सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर म तारा उपस्थित भएकी छु। कार्यक्रमको शुरूआत गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट।
10 महिना अघि सिरियामा अपहरणमा परेका 3 जना स्पेनिस पत्रकार मुक्त भएका छन्। अतिवादी समूह आईएसले एलेप्पो शहरबाट उनीहरूलाई अपहरण गरेको थियो। स्पेन सरकारले इस्लामिक स्टेट आईएसको अपहरणमा परेका आफ्ना 3 पत्रकार रिहा भएको र उनीहरू स्पेन फर्कन टर्कीमा प्रतीक्षारत रहेको जनाएको हो। उनीहरूको अवस्था सामान्य र स्वस्थ रहेको बताइएको छ। उनीहरू सिरियालाई आधार इलाका बनाएर पत्रकारितामा सक्रिय थिए। यसअघि सन् 2014मा पनि आईएसले 6 जना स्पेनिस पत्रकारलाई लामो समय बन्धक बनाएर पछि छाडेको थियो।
अफगानिस्तानको गजनी प्रान्तस्थित एक मुख्य राजमार्गमा सवारी दुर्घटना हुँदा 52 जनाको मृत्यु भएको छ। दुईवटा बस र एउटा इन्धन बोकेको ट्याङ्कर आपसमा ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनामा परी 73 जना घाइते भएका छन्। राजधानी काबुल जोडिने मुख्य राजमार्गमा भएको दुर्घटनापछि तीनवटै सवारी साधनमा आगलागी भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
विद्रोही नियन्त्रित उत्तर सिरियाली क्षेत्रमा भएको हवाई कार्यवाहीमा कम्तीमा 28 जनाको ज्यान गएको त्यहाँ रहेका अनुगमनकर्ताले बताएका छन्। सामाजिक सञ्जालहरूमा आएका तस्विरमा टर्कीको सीमा नजिकै पर्ने इदलिबको कामोउना शिविरमा शरणार्थी बस्ने पालहरू जलेको देखाइएको छ। केही रिपोर्टमा जनाइए अनुसार सो हवाई आक्रमण सिरियाली वा रूसी युद्ध विमानले गरेका हुन्, तर तिनको आधिकारिक रूपमा पुष्टि भएको छैन। सिरियाली युद्ध विराम सम्झौताको म्याद थपिएको एक दिनपछि ती हमलाहरू भएको छ। इदलिब प्रान्त स्थित उक्त शिविरमा कसले आक्रमण गर्ने भन्ने कुरा थाहा भइ नसकेको, तर एकजना पत्रकारले स्थानीय बासिन्दालाई उद्धृत गर्दै सरकारी फौजमाथि आक्रमणको आरोप लगाएको बीबीसीलाई बताएका छन्। पछिल्लो साता विद्रोहीलाई लक्षित गर्दै सिरियाली फौजले सो क्षेत्रमा आक्रमण गर्दै आएको छ। संयुक्त राष्ट्रसंघले इराकको IS नियन्त्रित विभिन्न शहरमा 50 भन्दा बढ़ी सामूहिक चिहान फेला परेको जनाएको छ। पछिल्लो पटक रमादी शहरमा फेला परेको सामूहिक चिहानमा 40 जनाको शव रहेको राष्ट्रसंघका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सरकारी सेनाले आईएसको कब्जामा रहेको रमादी शहर आफ्नो नियन्त्रणमा लिएसँगै सो क्षेत्रमा उत्खनन गर्ने क्रममा सामूहिक चिहान फेला परेको हो। आईएसले गम्भीर अपराध गरेको भन्दै राष्ट्रसंघले आतंकवाद र मानवाधिकारको गम्भीर उल्लंघन गर्नेलाई परास्त गर्न अन्तर्राष्ट्रिय समुदायलाई एकजुट हुन आग्रह गरेको छ।
बंगलादेशका इस्लामिक पार्टीका प्रमुख नेतालाई युद्ध अपराध गरेको अभियोगमा मृत्युदण्डको सजाय हुने भएको छ। इस्लामिक नेता मोतिउर रहमान निजामीले गरेको अन्तिम अपील सर्वोच्च अदालतले खारेज गर्दै मृत्युदण्ड सजाय हुने फैसला गरेको हो। निजामीले आफूमाथि लागेको आरोपको खण्डन गर्दै खारेज हुनुपर्ने माग गरेका थिए। 72 वर्षीय निजामीलाई सन् 1971 को स्वतन्त्रता युद्धमा मानवता विरोधी अपराध गरेको भन्दै अदालतले मृत्युदण्डको सजाय सुनाएको थियो। वकिलका अनुसार उनलाई कुनै पनि समय यो सजाय दिइने अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन्। निजामी पूर्व सांसद र मन्त्री पनि हुन्। यसअघि युद्ध अपराध गरेको अभियोगमा सन् 2010मा राजनीतिक कर्मीलाई पनि मृत्युदण्डको सजाय दिएको थियो।
सिरियाको एलेप्पो शहरमा सरकारी र विद्रोही पक्षबीच तत्कालका लागि युद्धविराम भएको छ। अमेरिका तथा रूसको दबावका कारण तत्कालका लागि युद्धविराम भएको बीबीसीले जनाएको छ। युद्धविराम भएसँगै हिंसाग्रस्त एलेप्पो शहर केही शान्त भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। गत फेब्रुअरीमा भएको युद्धविराम सम्झौता भंग भएपछि गत सातादेखि भएको भिडन्तमा 300 जना मारिएका छन्। तत्कालका लागि युद्ध रोकिएपछि अमेरिकी विदेश मन्त्री जोन केरीले सो कदमको स्वागत गर्नुभएको छ। सरकारी तथा विद्रोही पक्ष दुवैले इमान्दारिताका साथ युद्धविराम पालना गर्ने केरीको विश्वास छ। हाल गरिएको युद्धविराम समेत भंग भए युरोप प्रवेश गर्ने सिरियाली आप्रवासीको संख्या बढ़ने राष्ट्रसंघले बताएको छ।
गृहयुद्ध अन्त्यका लागि गत फेब्रुअरीमा भएको युद्धविराम सम्झौता उल्लंघन नगर्न अमेरिकाले सिरियाली सरकारलाई चेतावनी दिएको छ। युद्धविराम पूर्ण रूपमा पालना गर्न अमेरिकी विदेश मन्त्री जोन केरीले सिरियाली राष्ट्रपति बशर अल असदको ध्यानाकर्षण गराएको बताइएको छ। विगत 10 दिनदेखि उत्तरी शहर एलेपोमा भएको भिडन्तमा 250 जनाको मृत्यु भएको छ। गत साता अस्पतालमा भएको आक्रमणमा 55 जना मारिएपछि संयुक्त राष्ट्र संघले सिरियाली शहर एलेपोलाई संकटग्रस्त क्षेत्र घोषणा गरेको थियो।
सिरियामा जारी द्वन्द्व अन्त्यका लागि पहल गर्न रूसलाई संयुक्त राष्ट्र संघले दबाव दिएको छ। सिरियामा युद्धविरामका लागि सहयोग गर्न पटक पटक आग्रह गर्दै आएको राष्ट्रसंघले आफ्ना विशेष दूतलाई रूस पठाई यसबारे थप दबाव सृजना गर्ने तयारी गरेको छ। संयुक्त राष्ट्रसंघका विशेष दूत स्टेफन डी मिस्टुराले रूसका विदेश मन्त्रीलाई भेटेर यसबारे छलफल गर्दै हुनुहुन्छ। युद्धविरामको सम्झौताका बावजुद सिरियाली सरकारले गरेको हवाई आक्रमणबाट ठूलो जनधनको क्षति भएपछि राष्ट्रसंघले पछिल्लो कदम चालेको बीबीसीले उल्लेख गरेको छ। यसअघि अमेरिका, रूस र सिरिया पक्षबीच सिरियामा युद्धविराम गर्ने तथा युद्धविराम गर्नलाई दबाव दिन नसकेको अमेरिकाको आरोप। यता मस्कोले भने सिरियाले आतंकवादीलाई लक्षित गरी आक्रमण गरेको दावी गरेको छ। पछिल्लो 10 दिनमा मात्रै एलेप्पो शहरमा सरकारी कार्यवाहीमा 250 भन्दा बढ़ीले ज्यान गुमाएका छन्।
खगोल वैज्ञानिकले पृथ्वीको जस्तै वातावरण भएका तीनवटा ग्रह पत्ता लगाएका छन्। पृथ्वीबाट करिब 40 प्रकाश वर्षको दूरीमा रहेका ती ग्रहमा जीवनको सम्भावना हुन सक्ने वैज्ञानिकको अनुमान छ। नेचर जर्नलमा प्रकाशित शोधमा ती ग्रहहरू पृथ्वी र शुक्र ग्रह जत्तिकै आकार रहेको बताइएको छ। युनिभर्सिटी अफ लिगे बेल्जियमका शोधकर्ता माइकल गिलेनले ती ग्रहमा पानीको सतह समेत भएकाले जीवनको सम्भावना रहेको दावी गरेका छन्। ती ग्रह बारेमा थप अनुसन्धान भइरहेको बताइएको छ। सन् 2015 को सेप्टेम्बरदेखि डिसेम्बरसम्म 62 रातसम्म ट्रापिस्ट नामक टेलिस्कोपको सहयोगमा सो अनुसन्धान गरिएको थियो। अनुसन्धानका क्रममा प्रकाश र छाया तथा पानीको सतह भेटिएको शोधकर्ताले जनाएका छन्। जीव अवशेषका लागि राम्रो संकेत भएको शोधकर्ताहरूको दावी छ।
तिब्बतमा रहेको सिसापाङ हिमाल आरोहण गर्ने क्रममा हिम पहिरोमा परी 16 वर्ष अघि बेपत्ता भएका दुई आरोहीको शव फेला परेको छ। विश्व प्रसिद्ध पर्वतारोही एलेक्स लोई र डेभिड ब्रिज विश्वको 14औं अग्लो हिमाल चढ्ने क्रममा सन् 1999मा हिम पहिरोमा परेर बेपत्ता भएका थिए। पर्वतारोही लुई विभिन्न हिम उद्धार कार्यमा संलग्न रहेकाले पनि चर्चित थिए। उनीहरू दुवैजनाको शव ठूलो बरफको ढिक्काभित्र पर्वतारोहीले फेला पारेको जनाइएको छ। उनीहरूको शव परिवारको जिम्मा लगाइएको छ।
लामखुट्टेको टोकाइबाट सर्ने जिका भाइरस शुरूमा सोचिएको भन्दा निकै खतरनाक हुन सक्ने ब्राजिलका वैज्ञानिकहरूले बताएका छन्। सो भाइरस संक्रमित गर्भवती महिलाबाट जन्मिएका 5 बच्चा मध्ये एक बच्चाको स्नायु प्रणालीमा हानि पुग्ने उनीहरूको भनाइ छ। ब्राजिलका केही स्थानमा जिका भाइरसको संक्रमण सुस्त देखिए पनि अन्य क्षेत्रमा भने यसको फैलने क्रम नरोकिएको वैज्ञानिकहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। जिका विरूद्धको भ्याक्सिन पत्ता लगाउने काममा विभिन्न मुलुकका वैज्ञानिक लागि परे पनि सो बारेको अध्ययन अहिले पनि शुरूआतकै अवस्थामा रहेको बताइएको छ। चिकित्सक र अनुसन्धानकर्ता मस्तिष्कको विकासमा रुकावट ल्याई टाउको सानो भएका बच्चा जन्मनु र जिका भाइरस बीच भने सम्बन्ध रहेकोमा सहमत भएका छन्। जिका संक्रमित आमाको गर्भमा रहेका 20% बच्चाको कुनै न कुनै रूपमा मस्तिष्क सम्बन्धी समस्या तथा यसको विकासमा बाधा पुग्ने बताइएको छ। अमेरिकामा मात्रै प्रत्येक वर्ष 25,000 शिशुमा जिका भाइरसको प्रभाव देखिने विभिन्न अध्ययनले देखाएका छन्। दक्षिण अमेरिकामा मात्रै प्रत्येक वर्ष 25,000 शिशुमा जिका भाइरसको प्रभाव देखिने विभिन्न अध्ययनले देखाएका छन्।
सिरियामा जारी संकट समाधानको प्रयासका लागि अमेरिकी विदेश मन्त्री जोन केरी स्विजरल्याण्डको जेनेभा पुग्नु भएको छ। आन्तरिक गृह युद्धका कारण सिरियाको स्थिति नाजुक बनेको भन्दै आंशिक वा पूर्ण रूपमा युद्धविरामका लागि केरीले प्रयास थाल्नु भएको हो। उहाँले संकट समाधानका लागि राष्ट्रसंघका प्रतिनिधि स्टेफन मिस्टुरा तथा साउदी अरेबिया र जोर्डनका विदेश मन्त्रीसँग तत्काल वार्ता गर्ने बताउनु भएको छ। केरीले तत्काल युद्धविराम नभए सिरियामा मानवीय संकट थप झुलिने समेत बताउनु भएको छ। सिरियाको एलेप्पो शहरमा पछिल्ला 10 दिनमा 250 भन्दा बढ़ी सर्वसाधारणको मृत्यु भइसकेको छ। अमेरिकाले सघाउँदै आएको नुस्रा फ्रन्टलाई लक्षित गरी रूसी र सिरियन सरकारी सेनाले आक्रमण थालेपछि अवस्था गम्भीर बन्दै गएको हो। पाकिस्तानका पत्रकार तथा मानवाधिकार कर्मी खुर्रम जाकीको गोली हानी हत्या भएको छ। कराचीको एक होटलमा खाना खान गएका जाकीमाथि मोटरसाइकलमा आएका समूहले गोली प्रहार गरेको थियो। Zaki let us build Pakistan नाम गरेको वेब पोर्टलका सम्पादक हुन्। सो वेब पोर्टलले पाकिस्तानमा व्याप्त साम्प्रदायिक विभेदको निन्दा गर्ने तथा प्रजातन्त्र र सुधारका पक्षमा वकालत गर्दै आएको बीबीसीले उल्लेख गरेको छ। पाकिस्तानी तालिबान विद्रोही समूहले घटनाको जिम्मा लिएको छ। जाकीले रातो मस्जिदका मौलाना अब्दुल अजीजको विरोधमा अभियान चलाएकाले उनको हत्या गरेको तालिबानले जनाएको छ। सिया अल्पसंख्यक विरूद्ध घृणा फैलाएको भन्दै मौलाना अजीज विरूद्ध जाकी सहितका अभियानकर्मीले मुद्दा दायर गरेका थिए।
क्यानाडाको अल्बर्टा राज्यको जंगलबाट फैलिएको आगोले दोबर रूप लिने अधिकारीहरूले अनुमान गरेका छन्। सुक्खायाम र हावाहुरीका कारण आगो फैलन थप मदत पुगेको उनीहरूको भनाइ छ। 110 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको आगो दोबर भए नियन्त्रणमा थप समस्या हुने देखिएको छ। आगलागी फोर्ट म्याकमुरे क्षेत्रका घरहरूतर्फ फैलने क्रममा रहेको बीबीसीले उल्लेख गरेको छ। आगलागीका कारण झण्डै 1 लाख मानिस विस्थापित भएका छन्। 10,000 भन्दा बढ़ीलाई सुरक्षित स्थानमा सारिएको त्यहाँको सरकारले जनाएको छ। आगोले सो राज्यका 1600 घर ध्वस्त बनाएको छ। पारिवारिक रिसले एक मिठाईवालाका भाइले पाकिस्तानमा एक लट मिठाईमा विष मिसाएका कारण गत महिना 30 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। ती युवकले मिठाईमा कीटनाशक औषधि मिलाएको प्रहरीले अनुसन्धानबाट खुलेको बताएको छ। अन्य दुईले पनि सो अपराधको जिम्मा लिएका कारण एक किसिमको अन्यल रहेको बताइएको छ। पंजाब प्रान्तमा भएको सो घटनामा 70 जना जति प्रभावित भएका थिए। मारिनेमा एकै घरका 11 जना समेत परेका छन्। उनीहरूले विषाक्त लड्डु किनेका थिए। मिठाई पसले तारिक मोहम्मदका 18 वर्षीय भाइले विष मिसाएको स्वीकारेको निमित्त जिल्ला प्रमुख रामी बोखारीले बताएका छन्। श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ।
फेसबुकबाट अधिग्रहण भएपछि वाट्सएपले आफ्नो फिचर र प्यारेन्ट कम्पनीको अर्को प्रोडक्ट मेसेन्जरका केही फिचरमा एकरूपता ल्याउने प्रयास गरेको छ। फेसबुक मेसेन्जरका केही फिचरलाई वाट्सएपले अपनाएको पनि छ। वाट्सएपले भिडियो कल फिचरलाई परीक्षण गर्नु यसैको पछिल्लो श्रृंखला हो। प्रतिस्पर्धी एपहरूले भिडियो कल फिचर धेरै अघिदेखि नै ल्याए पनि वाट्सएपले यसबारे कुनै योजना नबनाएकोमा धेरै आश्चर्यचकित थिए। तर अहिले वाट्सएपले यो फिचर थप्न लागेको कुरा बाहिर आएको छ। हाल वाट्सएपको आईओएस एपमा भिडियो कलिङको फिचर परीक्षण भइरहेको खुलासा भएको छ। यो फिचर आईओएस एपमा अबको नयाँ अपडेटका रूपमा आउने सम्भावना बढ़ी छ। छिटै यो एन्ड्रोइड एपमा पनि थपिने भनिएको छ।
गुगलले आफ्नो एन्ड्रोइड स्मार्टफोनको किबोर्डमा परिवर्तन ल्याएको छ। यो अपडेट अनुसार गुगलको मोबाइलमा अब एकै हातले मात्र टाइप गर्न मिल्नेछ। पहिलो स्मार्टफोनको किबोर्डको साइज केही ठूलो भएका कारण एउटै हातले मात्र टाइप गर्न अप्ठ्यारो हुन्थ्यो। गुगलका स्मार्टफोनमा अब किबोर्डको आकार आवश्यकता अनुसार ठूलो सानो बनाउन मिल्छ। सेटिङमा गएर सबै कीहरू एकै हातका औंलाले भेट्न सकिने गरी किबोर्डलाई 5 फरक आकारमा मिलाउन सकिन्छ। किबोर्डमा वान ह्यान्डेड मोड इनेबल गर्दा राइट वा लेफ्ट ह्यान्डेड मोडमा लाने विकल्प पनि छ। दाहिने वा देब्रे हात प्रयोग गर्नका लागि त्यही अनुसार किबोर्ड मिलाइएको हुन्छ। वान ह्यान्डेड मोडका साथै यसमा अन्य अपडेट पनि आएका छन्। किबोर्डमा कीहरू बीचको स्पेस पनि अझ क्लियर भएका छन्। यसबाट कुन की थिचिएको छ भन्ने स्पष्ट थाहा हुन्छ। स्पेस बारमाथि औंला चलाएर कुनै शब्दलाई सम्पादन गर्दा त्यसका हरेक अक्षरमा कर्सर लैजान मिल्छ।
आँखा कमजोर हुनेका लागि खुशीको खबर छ। गुगलले कमजोर आँखाका लागि electric contact lens device design गर्दैछ। यो कन्ट्याक्ट लेन्सले कम्प्युटरले जस्तै काम गर्छ। अचम्म के छ भने आँखाका लागि डिजाइन गर्न लागि यो सानो कम्प्युटर आँखा भित्रै रहनेछ। गुगल ग्लासबाट भर्चुअल रियालिटीको बिजनेसमा प्रवेश गरेको गुगलले यो कन्ट्याक्ट लेन्सका लागि सन् 2014मै प्याटेन्ट दर्ता गरेको थियो। त्यो प्याटेन्टका लागि थोरै कुरा हालै मात्र सार्वजनिक भएका छन्। यसले भर्चुअल रियालिटीमा आउन चाहने बिजनेस कम्पनीहरूलाई ठूलै झट्का दिएको छ। यो इलेक्ट्रोनिक कन्ट्याक्ट लेन्स बारे अहिले चलेको हल्ला अनुसार यसमा रेडियो र मेमोरी पनि हुनेछ। यसलाई चार्ज गर्न छुट्टै किसिमको एन्टेना हुनेछ जसले कुनै माध्यमबाट ऊर्जा संकलन गर्नेछ।
फिनल्याण्डमा एक 10 वर्षीय ह्याकरले इन्स्टाग्राम ह्याक गरे बापत $10,000 पुरस्कार पाएका छन्। ती बालकलाई सोसल नेटवर्किङ साइट इन्स्टाग्राममा भएको एक सुरक्षा कमजोरी पत्ता लगाइदिए बापत फेसबुकले सो पुरस्कार दिएको हो। इन्स्टाग्राममा कुनै प्रयोगकर्ताको कमेन्ट मेटाउन सकिने तथ्य उनले पत्ता लगाएका थिए। फेसबुकले इन्स्टाग्राममा फेला परेको यो कमजोरीलाई तुरन्तै सुधार गरेको छ। त्यसका साथै जोनी सबैभन्दा कम उमेरमा बग बाउन्टी पुरस्कार जित्ने ह्याकर पनि बन्न सफल भएका छन्। जोनीले फेसबुकका इन्जिनियरहरू सामु इन्स्टाग्राममा रहेको सुरक्षा त्रुटि प्रमाणित गरिदिएका हुन्। सन् 2011मा पनि बग बाउन्टी अन्तर्गत फेसबुकले $43 लाख बाँडिसकेको छ। कतिपय कम्पनीहरूले सुरक्षा पेशेवर तथा युवा वैज्ञानिकहरूका लागि वित्तीय प्रोत्साहनको यस्तो कार्यक्रम ल्याएका हुन्।
फेसबुकले एउटा नयाँ क्यामेरा एप विकास गर्ने भएको छ। आफ्नो प्रयोगकर्तालाई फोटो र भिडियो सेयर गर्न सजिलो बनाउने उद्देश्यले फेसबुकले नयाँ प्रोजेक्ट ल्याउन लागेको हो।
फेसबुकको यो नयाँ क्यामेरा एपले स्न्यापच्याटलाई असर पार्न सक्ने अनुमान गरिएको छ। स्न्यापच्याट फोटो सेयर गर्ने अर्को पपुलर एप हो। यीमध्ये धेरैले न्यूज फीडमा आएको कन्टेन्ट पढ्ने र स्टेटस अपडेट गर्ने गर्छन्, तर कमैले मात्र फेसबुकमा फोटो वा भिडियो राख्ने गर्छन्। त्यसैले भिडियो र फोटो राख्ने कामलाई सरल र प्रभावकारी बनाउन Facebook stand alone camera app बनाउन सक्रिय भएको हो। यो क्यामेरा एपबाट फेसबुकमा भिडियो लाइभ स्ट्रिमिङ पनि गर्न मिल्नेछ। फोटो सेयर गर्नका लागि सबैभन्दा चलेको इन्स्टाग्राम पनि फेसबुकको एप हो, तर यसमा प्रयोगकर्ताले फोटो र भिडियो बनाउने भन्दा पनि बनेकालाई एडिट गरेर सेयर गर्नुपर्छ। यद्यपि नयाँ एपले फोटो र भिडियो दुवै बनाउन र एडिट गरेर सेयर गर्नलाई पनि सरल बनाउनेछ।
सामसुङले वायरलेस इयरबड बनाउन लागेको खुलासा भएको छ। वायरलेस इयरबडले सामान्य इयरफोनको जस्तै काम गर्नेछ। यो इयरबडलाई एक आपसमा जोड्ने कुनै वायर हुँदैन। यसअघि वायरलेस भनेर निकालिए पनि इयरबड वायरलेस थिएन। त्यसमा दुईवटा इयरबड जोड्ने एउटा वायर थियो। सामसुङको नयाँ उत्पादनले ठूलै बजार लिने आकलन गरिएको छ। आइकन एक्स नाम दिएको यो इयरबडमा 4 जीबीसम्मको मेमोरी हुनेछ। तसर्थ गीत सुन्नकै लागि मात्र इयरफोनसँगै ठूला स्मार्टफोन बोक्नुपर्ने आवश्यकता छैन। यी इयरबडमै गीत हालेर सुन्न सकिन्छ। आइकन एक्स विशेष गरी शारीरिक व्यायाम गर्दा उपयोगी हुन सक्छ। एप्पलले निकट भविष्यमै ल्याउन लागेको नयाँ मोडलको आइफोनमा वायरलेस हेडफोन फिचरसँग प्रतिस्पर्धा गर्न पनि सामसुङले यस्तो सुविधा ल्याउन लागेको आकलन गरिएको छ। श्रोता, अब लागौं रोचक प्रसंगतर्फ।
मानिसका 20वटा औंला हुन्छन्। 22वटा औंला भनेको त कहिलेकाहीँ सुन्नमा पनि आउँछ, तर 31वटा औंला भएका बालक जन्मेको भने सायद सुनेका थिएनौ होला। हङकङको हुनान प्रान्तको पिन्जिङमा 31वटा औंला भएका एक बालकको जन्म भएको छ। ती 4 महिने बालकको जन्मिँदै हातका 15वटा र खुट्टामा 16वटा गरी 31वटा औंला थियो। ती बालकको 2वटा हत्केला छन् भने बुढी औंला नभएको सीएनएनले जनाएको छ। कुकुर, बिरालो र कोही कोही मानिसमा जन्मदै बढी औंला सहित जन्मिने यो रोगलाई डाक्टरहरूले जन्मजात लाग्ने पोलिडाक्टलिज्म नामक रोगको संज्ञा दिएको छ। प्रत्येक 1000मा एक बच्चामा यस्तो रोग देखा पर्न सक्ने एटलान्टाको हेल्थ सेन्टरले जनाएको छ।
सुन्दा अचम्म लाग्न सक्छ। American fast food chain Kentucky Fried Chicken केएफसीले औंला नै चुस्ने मिठो परिकार बनाउने आफ्नो उद्देश्यलाई बढी नै गम्भीर रूपमा लिएको छ। तपाईलाई यस्तो व्यङ्ग्य किन गरे जस्तो लाग्ला, तर केएफसी हङकङले खान योग्य नेल पोलिस बजारमा ल्याएको छ। सो नेल पोलिस पनि केएफसीको सिग्नेचर चिकनको स्वादको हुनेछ। अझ तारिएको चिकनको स्वादको नेल पोलिस विभिन्न रंगमा समेत उपलब्ध हुनेछन्। केएफसीको आफ्नो रंग रातो र कर्पोरेट सेतो रंग शुरूमा लन्च गरिएको हो। पोलिसमा खान योग्य रंग, तरकारी र स्वादका लागि ससको प्रयोग गरिएको छ। 5 दिनका लागि मात्रै प्रयोग हुन सक्ने नेल पोलिसमा धेरै समय राख्नका लागि केमिकलको प्रयोग गरिएको छैन। त्यसैले अब नेल पोलिसलाई फ्रिजमा राख्नुपर्ने केएफसीले जनाएको छ। हवस् त श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर आउने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी दिवा र म तारा पनि बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।